त्यही कोरोना मेडिकल पसलेलाई लाग्दियो भने के हुन्छ? तपाईँ मर्नुहुन्छ, तपाईँ त्यो पैसाको केही पनि काम हुँदैन। त्यही भएर म आग्रह गर्छु सबैले साथ र समर्थन गरौँ। र अझै म आग्रह के गर्न चाहन्छु, मैले पनि किनभने मास्कै छैन भनिदिन्छ, अब के गर्नु, कुट्नु भएन मार्नु भएन, छैन भनिदिन्छ, अब के गर्नु, गएर भित्र गोदाम चेक गर्न पाउने अधिकार हामीसँग छैन।
भोग्नुभयो आफैले।
र सम्पूर्ण म नागरिकलाई, औषधि पसलका, मेडिकल पसलका सबैलाई भन्छु, हेर्नुहोस् तपाईँको पैसा ठुलो कुरो होइन। यदि तपाईँलाई त्यही कोरोना मेडिकल पसलेलाई लाग्दियो भने के हुन्छ? र यदि कसैले कालोबजारी गर्नु, म कृपया तपाईँलाई आग्रह गर्छु, सरकारले तपाईँलाई कारवाही गर्ला नगर्ला अर्को बाटो कुरो, मानवताका हिसाबले पनि त्यो काम नगरिदिनुहोस्, किनकि हामी सरकार त होइनौँ, तपाईँलाई आएर कारवाही गर्ने अधिकार त हामीलाई छैन। त्यही भएर त मानवताका हिसाबले यो कुराको रिक्वेस्ट गरिदिनु होला। विभिन्न ठाउँका ग्यादरिङ कार्यक्रमहरू देश विदेशबाट सबैले बन्द गरिदिनु होला, सामाजिक सञ्जालबाट बरु जोडिनु होला। र उपत्यका नेपालभित्रका हाम्रा म्याक्सिमम् कार्यक्रमहरू हामीले रद्द गरिसकेका छौँ र ठुल्ठुला ग्यादरिङ कार्यक्रमहरू जानहरूलाई सुरक्षित बस्नु होला। यदि मास्क बनाउन नेपालमै सकिन्छ भने ती फ्याक्ट्रीहरूलाई पनि सहयोग गरौँ। अझ कसैले घरेलु उपायबाट मास्क बनाउँछन् भने त्यो आइडियाहरू म्याक्सिमम् एक्सचेन्ज सेयर गरिदिनुहोस् सामाजिक सञ्जालमा कसरी बनाउने भनेर। पैसा देख्नै हुँदैन, सरकारी सम्पत्ति पैसा त देख्नै हुँदैन, जहाँ पायो जताबाट कालोबजारी हुन्छ त्यहीँ यिनकै एजेन्ट हुन्छन्, त्यहीँबाट समाउने हो। किनकि यिनीहरू प्रमुख एजेन्ट हुन् नि त भ्रष्टाचारीहरूका, कालोबजारीका, भ्रष्टाचारीका नाइके हुन् यिनीहरू। मिडियाले गर्दाखेरि तपाईँको के भएको छ भने ग्यादरिङ नगर, भेटघाट नगर भनेर मिडियाले पोजिटिभ समाचार दिएको छ, यसबाट रोकथाम भएको छ। अझ सक्छौ भने त्रिभुवन विमानस्थल बन्द गर। अब त्यही मिडियामाथि दोष लगाइदिने, आफू पनि तयारी नगर्ने। अझ धेरै मान्छे अस्ति पनि देखाएको थिएँ सामाजिक अभियन्ता हुँ भन्ने, समाजका प्रति उनी मिडियालाई औँला टारिरहेछन्। मिडियालाई पोजिटिभ बाटोतिर जानुहोस्। हो, गलत न्युज दिने मान्छेलाई चाहिँ तपाईँको बन्द गर्नुपर्छ, हेर्नुहोस् त्यो भैरम चाहिँ फैलाउन पाइँदैन। तर मिडियालाई अझै सशक्त बनाउनुहोस्, किनभने नागरिकलाई चेतना बनाउनुहोस्। म यति भन्छु।
जोड्न चाहे पछिल्लो समयमा विश्वभर कोरोनाको आतङ्क बढिरहेको भन्ने खबरहरू आइरहेका छन्। यसैमा टेकेर नेपाली जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो आग्रह के छ भने भेलाहरू, सम्मेलनहरू, हाम्रो नेपाल हाम्रो नेपाल हामी नेपाली अभियानले पुरै देशभरिका कार्यक्रम स्थगित गरिसकेका छ। तपाईँ सबैलाई आग्रह छ, देश विदेशका कार्यक्रम, भारतमा हुन लागेको कार्यक्रम पनि तत्काल स्थगित गरिदिन म अनुरोध गर्दछु। भारतमा हुँदैछ, भारतमै भित्रमै हुँदैछ। विभिन्न ठाउँका ग्यादरिङ कार्यक्रमहरू देश विदेशबाट सबैले बन्द गरिदिनु होला, सामाजिक सञ्जालबाट बरु जोडिनु होला। र उपत्यका नेपालभित्रका हाम्रा म्याक्सिमम् कार्यक्रमहरू हामीले रद्द गरिसकेका छौँ र ठुल्ठुला ग्यादरिङ कार्यक्रमहरू जानहरूलाई सुरक्षित बस्नु होला। म डक्टर त होइन, डक्टरको सल्लाह मान्नु होला।
तर तपाईँ पनि इन्डिया जाँदै हुनुहुन्छ,
म इन्डिया जाँदिनँ, त्यो गलत प्रचार हो।
रोक्नुभयो?
त्यो म जाने पनि होइन, इन्डिया म जाने थिएन, त्यहाँ इन्डियाभित्रैको कार्यक्रम हो क्या त्यो, त्यहीँका मान्छेहरूको कार्यक्रम हो, मेरो होइन।
तपाईँ त्यहाँ भाग लिन जानुहुन्न?
म होइन, म जाने होइन, होइन, त्यो गलत प्रचार भएको हो।
तपाईँ जाने होइन?
कस्तो भनेपछि त्यहाँ इन्डियाभित्रकै कमिटीहरूको कार्यक्रम हो कि होइन।
तपाईँले आफ्नै फेसबुक स्ट्याटसमा लेख्नुभएको
मैले त त्यो इन्डियाको कमिटीमा त्यहाँ भेट्नुहोस् भनेर मैले जानकारी मात्र गराएको भइरहेछ।
तपाईँको अभियानको कार्यक्रम इन्डियामा भइरहेको छ, तर तपाईँकै चाहिँ सहभागी हुनुहुन्न त्यहाँ।
अहिले म तत्काल छैन। हाम्रो मदन बम भन्ने हुनुहुन्छ, त्यसपछि हाम्रो एकजना थापा सर हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ। हो, त्यो भएको हुनाले हाम्रो मुभमेन्टमा ग्यादरिङका कार्यक्रम कमसेकम बन्द गरिदिनु होला। कोरोनाको जबसम्म यसको निराकरण हुँदैन तबसम्म हामी कोरोनाका विरुद्धमा कसरी हामी काम गर्न सक्छौँ त्यतातिर ध्यान दिउँ। हामी मास्कहरूको कुनै कालोबजारी भएको छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, बुझ्नुभयो?
मैले यही कुरा जोड्नेवाला थिएँ। विशेष गरी पछिल्लो समयमा मास्कहरू बजारमा कम पाइएको सर्टेज धेरै छ र एउटा मास्क लगभग 40-50, नर्मली मास्क 40-50 पर्न गइराखेको छ।
होइन, कम होइन, त्यहाँ सरकारले,
तपाईँले यो समस्या भोग्नुभयो कि भएन? सर्वप्रथम भोग्नुभयो आफैले?
मैले पनि भोगेँ, मैले पनि किनभने मास्कै छैन भनिदिन्छ, अब के गर्नु, कुट्नु भएन मार्नु भएन, छैन भनिदिन्छ, अब के गर्नु, गएर भित्र गोदाम चेक गर्न पाउने अधिकार हामीसँग छैन। र सम्पूर्ण म नागरिकलाई, औषधि पसलका, मेडिकल पसलका सबैलाई भन्छु, हेर्नुहोस् तपाईँको पैसा ठुलो कुरो होइन। यदि तपाईँलाई त्यही कोरोना मेडिकल पसलेलाई लाग्दियो भने के हुन्छ? तपाईँ मर्नुहुन्छ, तपाईँ त्यो पैसाको केही पनि काम हुँदैन। त्यही भएर म आग्रह गर्छु सबैले साथ र समर्थन गरौँ। र अझै म आग्रह के गर्न चाहन्छु, यदि मास्क बनाउन नेपालमै सकिन्छ भने ती फ्याक्ट्रीहरूलाई पनि सहयोग गरौँ। अझ कसैले घरेलु उपायबाट मास्क बनाउँछन् भने त्यो आइडियाहरू म्याक्सिमम् एक्सचेन्ज सेयर गरिदिनुहोस् सामाजिक सञ्जालमा कसरी बनाउने भनेर, किनभने मास्क बनाउनुपर्छ। र यदि कसैले कालोबजारी गर्नु, म कृपया तपाईँलाई आग्रह गर्छु, सरकारले तपाईँलाई कारवाही गर्ला नगर्ला अर्को बाटो कुरो, मानवताका हिसाबले पनि त्यो काम नगरिदिनुहोस्, किनकि हामी सरकार त होइनौँ, तपाईँलाई आएर कारवाही गर्ने अधिकार त हामीलाई छैन। त्यही भएर त मानवताका हिसाबले यो कुराको रिक्वेस्ट गरिदिनु होला, किनकि मुलुक बचाउने जिम्मा अहिले मेडिकल पसलेहरूको पनि छ।
जस्तै यो कोरोनाको भयावह आतङ्कले गर्दाखेरि एउटा मास्क त अहिले दिन सकिएको छैन पब्लिकले, अझै पनि बजारमा मास्कको सर्टेज छ। के कोरोना साँच्चीकै नेपालमा आयो भने यदि नेपाली जनताको साँच्चीकै उपचार होला भन्ने सम्भव कतिको देख्नुहुन्छ?
अब हामी सबैले गर्नुपर्छ, यसलाई पोजिटिभ बाटोतिर लिनुपर्छ। सरकारको त भरोसा नगर्नुहोस्।
किनभने यो भ्रष्टाचारीको सरकार हो। भ्रष्टाचार जहाँबाट जहाँबाट धन्दा कमाउन सक्छ त्यहीँ मात्र आँखा। त्यो कुकुरलाई पोल देख्न हुँदैन भन्छ नि, जहाँ भेटायो त्यहीँ पिसाब फेरिहाल्छ, लत्केर हानिहाल्ने हो, पिसाब फेरिहाल्ने हो। अनि यो नेकपाको अहिलेको सरकारलाई के छ, पैसा देख्नै हुँदैन, सरकारी सम्पत्ति पैसा त देख्नै हुँदैन, जहाँ पायो जताबाट कालोबजारी हुन्छ त्यहीँ यिनकै एजेन्ट हुन्छन्, त्यहीँबाट समाउने हो। किनकि यिनीहरू प्रमुख एजेन्ट हुन् नि त भ्रष्टाचारीहरूका, कालोबजारीका, भ्रष्टाचारीका नाइके हुन् यिनीहरू। भने पछाडि यिनीहरूबाट आश र भरोसा गर्नु भने के हो थाहा छ भने कर्कलोकमा पानी अट्किन्छ भन्नु बराबर। अझ पनि आश कसैले बोकेको छ भने तपाईँको निराशामा बदलिन्छ। हो, सरकारले गरेका राम्रा कामलाई चाहिँ समर्थन गरौँ। त्यो सरकारले एउटा नम्बर दिएको छ 113, त्यहाँ डायल गर्नु सबैले। 113 कति हो, 113 हो या कति हो, यो अलिकति मलाई पनि जानकारी छैन। त्यसलाई सम्बन्धित निकाय बेसरी जानकारी गराउनुहोस्।
जो सम्बन्धित निकायमा जानकारी गराउनुहोस्।
यदि सरकारले त्यो थाहा पाएर पनि यदि कारवाही गरेन हामीलाई सम्पर्क गर्नुहोस्, सरकारले किन कारवाही गरेन, त्यतिखेर हामी गर्छौँ।
जस्तै यही कोरोनाकै विषयमा कुराकानी गर्दाखेरि पछिल्लो समयमा जनतामा एउटा कोरोना भनेर भनौँ न एउटा त्रास फैलिएको छ, एउटा भनौँ न मिडियाहरूले पनि अलिकति बढी फुके र कोरोनाको बारेमा बढी नै प्रचार भयो, त्यही भएर नेपाली जनताहरू अहिले बजारमा हेर्दाखेरि भिडभाड पनि कम छ, चहलपहल बजारमा त्यति छैन देखिएको छ।
हाम्रो सादर समर्थन हुनेछ।
नेपाली जनताहरू एउटा त्रासपूर्ण वातावरणमा छ।
मिडियालाई आरोप लगाइरहेछन् केही मान्छेले, होइन, त्यो मिडियालाई जसले आरोप लगायो नि ती मान्छे चाहिँ देशद्रोही नै हुन् वास्तवमा भन्ने हो भने।
उहाँहरूलाई पब्लिकलाई चाहिँ के भन्नुहुन्छ, कसरी सचेतन हुनु?
त्रास फैलायो अरे, यो हुने नै त्रासपूर्ण स्थिति हो यो कोरोना। कोरोनाको मेडिसिन छ अरे, जसले त्यो त्रास फैलायो भनेर आरोप लगाउने मान्छेलाई भ्याक्सिन छ अरे,
केही सरकारी व्यक्तिहरू अस्ति नै रिपोर्ट क्लबमै पनि भेट्न भयो,
होइन, भ्याक्सिन छ अरे, भ्याक्सिन छ अरे, नै भ्याक्सिन छ कि छैन?
5वटा अझसम्म 5वटा बेडको लागि हामीले उ गरेको छ भनेर प्रेस मिट भएको थियो,
5वटा बेड भ्याक्सिन छ।
त्यो त अहिलेसम्म छैन।
मिडियाले गर्दाखेरि तपाईँको के भएको छ भने ग्यादरिङ नगर, भेटघाट नगर भनेर मिडियाले पोजिटिभ समाचार दिएको छ, यसबाट रोकथाम भएको छ। अझ सक्छौ भने त्रिभुवन विमानस्थल बन्द गर। अब जहाँ जहाँ कोरोना फैलिएका छन् त्यहाँ देशमा रहेका नेपाली नागरिकलाई सुरक्षित रहन गर्नुहोस्।
तर 280 जना त चाइनामा पुग्नुभयो, नजाऊ नजाऊ भन्दा पनि सुन्दरमणि दीक्षितले प्रेस मिटमा बताउनु भएको थियो।
कहिले जानुभएछ? ए उहाँहरू त जान्छन्, कोरोनै खान गएको हुन्, उनीहरूलाई नेपाल आउन नदिनुहोस् यदि कोरोना ल्याउनु भएको छ
सुन्दरमणि दीक्षितले भन्नुभएको नजाऊ भन्दा भन्दाखेरि पनि चाइना गए 280 जना सरकारकै मातहतमा।
भने पछाडि यदि जानुभएको छ यस्ता काममा अगाडि बढ्नुहोस्। अब मिडियाले यदि यो समाचार बाहिर नगइदिए भए मान्छे आज होली मनाइदिन्थे, भोलि होली छ नि
हो,
आज, नत्र यो आज होलीको दिन हो, आज सडकमा हिँड्न सकिन्थ्यो? सकिँदैन थियो नि, पानीका फोहोर हान्थ्यो। आज सबै मिडियाले गर्दा यो भएको छ। अब त्यही मिडियामाथि दोष लगाइदिने, आफू पनि तयारी नगर्ने। अझ धेरै मान्छे अस्ति पनि देखाएको थिएँ सामाजिक अभियन्ता हुँ भन्ने, समाजका प्रति उनी मिडियालाई औँला लगाइरहेछन्। मिडियालाई पोजिटिभ बाटोतिर जानुहोस्। हो, गलत न्युज दिने मान्छेलाई चाहिँ तपाईँको बन्द गर्नुपर्छ। हेर्नुहोस्, त्यो भैरम चाहिँ फैलाउन पाइँदैन। तर मिडियालाई अझै सशक्त बनाउनुहोस्, किनभने नागरिकलाई चेतना बनाउनुहोस्। म यति भन्छु।
जोड्न चाहे पछिल्लो समयमा विश्वभर कोरोनाको आतङ्क बढिरहेको भन्ने खबरहरू आइरहेका छन्। यसैमा टेकेर नेपाली जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो आग्रह के छ भने भेलाहरू, सम्मेलनहरू, हाम्रो नेपाल हाम्रो नेपाल हामी नेपाली अभियानले पुरै देशभरिका कार्यक्रम स्थगित गरिसकेका छ। तपाईँ सबैलाई आग्रह छ, देश विदेशका कार्यक्रम, भारतमा हुन लागेको कार्यक्रम पनि तत्काल स्थगित गरिदिन म अनुरोध गर्दछु। भारतमा हुँदैछ, भारतमै भित्रमै हुँदैछ। विभिन्न ठाउँका ग्यादरिङ कार्यक्रमहरू देश विदेशबाट सबैले बन्द गरिदिनु होला। सामाजिक सञ्जालबाट बरु जोडिनु होला। र उपत्यका नेपालभित्रका हाम्रा म्याक्सिमम् कार्यक्रमहरू हामीले रद्द गरिसकेका छौँ। र ठुल्ठुला ग्यादरिङ कार्यक्रमहरू नहोला, सुरक्षित बस्नु होला। म डक्टर त होइन, डक्टरको सल्लाह मान्नु होला।
तर तपाईँ पनि इन्डिया जाँदै हुनुहुन्छ,
म इन्डिया जाँदिनँ, त्यो गलत प्रचार हो।
रोक्नुभयो?
त्यो म जाने पनि होइन, इन्डिया म जाने थिएन, त्यहाँ इन्डियाभित्रैको कार्यक्रम हो क्या त्यो, त्यहीँका मान्छेहरूको कार्यक्रम हो, मेरो होइन।
तपाईँ त्यहाँ भाग लिन जानुहुन्न?
म होइन, म जाने होइन, होइन, त्यो गलत प्रचार भएको हो।
तपाईँ जाने होइन?
कस्तो भनेपछि त्यहाँ इन्डियाभित्रकै कमिटीहरूको कार्यक्रम हो कि होइन।
तपाईँले आफ्नै फेसबुक स्ट्याटसमा लेख्नुभएको थियो
मैले त त्यो इन्डियाको कमिटीमा त्यहाँ भेट्नुहोस् भनेर मैले जानकारी मात्र गराएको भइरहेछ।
तपाईँको अभियानको कार्यक्रम इन्डियामा भइरहेको छ, तर तपाईँकै चाहिँ सहभागी हुनुहुन्न त्यहाँ।
अहिले म तत्काल छैन। हाम्रो मदन बम भन्ने हुनुहुन्छ, त्यसपछि हाम्रो एकजना थापा सर हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ। हो, त्यो भएको हुनाले हाम्रो मुभमेन्टमा ग्यादरिङका कार्यक्रम कमसेकम बन्द गरिदिनु होला। कोरोनाको जबसम्म यसको निराकरण हुँदैन तबसम्म हामी कोरोनाका विरुद्धमा कसरी हामी काम गर्न सक्छौँ त्यतातिर ध्यान दिउँ। हामी मास्कहरूको कुनै कालोबजारी भएको छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, बुझ्नुभयो?
मैले यही कुरा जोड्नेवाला थिएँ। विशेष गरी पछिल्लो समयमा मास्कहरू बजारमा कम पाइएको सर्टेज धेरै छ र एउटा मास्क लगभग 40-50, नर्मली मास्क 40-50 पर्न गइराखेको छ।
होइन, कम होइन, त्यहाँ सरकारले
तपाईँले यो समस्या भोग्नुभयो कि भएन? सर्वप्रथम भोग्नुभयो आफैले?
मैले पनि भोगेँ, मैले पनि किनभने मास्कै छैन भनिदिन्छ, अब के गर्नु, कुट्नु भएन मार्नु भएन, छैन भनिदिन्छ, अब के गर्नु, गएर भित्र गोदाम चेक गर्न पाउने अधिकार हामीसँग छैन। र सम्पूर्ण म नागरिकलाई, औषधि पसलका, मेडिकल पसलका सबैलाई भन्छु, हेर्नुहोस्, तपाईँको पैसा ठुलो कुरो होइन। यदि तपाईँलाई त्यही कोरोना मेडिकल पसलेलाई लाग्यो भने के हुन्छ? तपाईँ मर्नुहुन्छ, तपाईँ त्यो पैसाको केही पनि काम हुँदैन। त्यही भएर म आग्रह गर्छु सबैले साथ र समर्थन गरौँ। र अझै म आग्रह के गर्न चाहन्छु, यदि मास्क बनाउन नेपालमै सकिन्छ भने ती फ्याक्ट्रीहरूलाई पनि सहयोग गरौँ। अझ कसैले घरेलु उपायबाट मास्क बनाउँछन् भने त्यो आइडियाहरू म्याक्सिमम् एक्सचेन्ज सेयर गरिदिनुहोस् सामाजिक सञ्जालमा कसरी बनाउने भनेर, किनभने मास्क बनाउनुपर्छ। र यदि कसैले कालोबजारी गर्नु, म कृपया तपाईँलाई आग्रह गर्छु, सरकारले तपाईँलाई कारवाही गर्ला नगर्ला अर्को बाटो कुरो, मानवताका हिसाबले पनि त्यो काम नगरिदिनुहोस्, किनकि हामी सरकार त होइनौँ, तपाईँलाई आएर कारवाही गर्ने अधिकार त हामीलाई छैन। त्यही भएर त मानवताका हिसाबले यो कुरालाई रिक्वेस्ट गरिदिनु होला, किनकि मुलुक बचाउने जिम्मा अहिले मेडिकल पसलेहरूको पनि छ।
जस्तै यो कोरोनाको भयावह आतङ्कले गर्दाखेरि एउटा मास्क त अहिले दिन सकिएको छैन पब्लिकले, अझै पनि बजारमा मास्कको सर्टेज छ। के कोरोना साँच्चीकै नेपालमा आयो भने यदि नेपाली जनताको साँच्चीकै उपचार होला भन्ने सम्भव कतिको देख्नुहुन्छ?
अब हामी सबैले गर्नुपर्छ, यसलाई पोजिटिभ पाटोतिर लिनुपर्छ। सरकारको त भरोसा नगर्नुहोस्, किनभने यो भ्रष्टाचारीको सरकार हो। भ्रष्टाचार जहाँबाट जहाँबाट धन्दा कमाउन सक्छ त्यहीँ मात्र आँखा। त्यो कुकुरलाई पोल देख्न हुँदैन भन्छ नि, जहाँ भेटायो त्यहीँ पिसाब फेरिहाल्छ, लत्केर हानिहाल्ने हो, पिसाब फेरिहाल्ने हो। अनि यो नेकपाको अहिलेको सरकारलाई के छ, पैसा देख्नै हुँदैन, सरकारी सम्पत्ति पैसा त देख्नै हुँदैन, जहाँ पायो जताबाट कालोबजारी हुन्छ त्यहीँ यिनकै एजेन्ट हुन्छन्, त्यहीँबाट समाउने हो। किनकि यिनीहरू प्रमुख एजेन्ट हुन् नि त भ्रष्टाचारीहरूका, कालोबजारीका, भ्रष्टाचारीका नाइके हुन् यिनीहरू। भने पछाडि यिनीहरूबाट आश र भरोसा गर्नु भने के हो थाहा छ भने कर्कलोकमा पानी अट्किन्छ भन्नु बराबर। अझ पनि आश कसैले बोकेको छ भने तपाईँको निराशामा बदलिन्छ। हो, सरकारले गरेका राम्रा कामलाई चाहिँ समर्थन गरौँ। त्यो सरकारले एउटा नम्बर दिएको छ 113, त्यहाँ डायल गर्नु सबैले। 113 कति हो, 113 हो या कति हो, यो अलिकति मलाई पनि जानकारी छैन। त्यसलाई सम्बन्धित निकाय बेसरी जानकारी गराउनुहोस्।
जो सम्बन्धित निकायमा जानकारी गराउनु।
यदि सरकारले त्यो थाहा पाएर पनि यदि कारवाही गरेन हामीलाई सम्पर्क गर्नुहोस्, सरकारले किन कारवाही गरेन, त्यतिखेर हामी गर्छौँ।
जस्तै यही कोरोनाकै विषयमा कुराकानी गर्दाखेरि पछिल्लो समयमा जनतामा एउटा कोरोना भनेर भनौँ न एउटा त्रास फैलिएको छ, एउटा भनौँ न मिडियाहरूले पनि अलिकति बढी फुके र कोरोनाको बारेमा बढी नै प्रचार भयो, त्यही भएर नेपाली जनताहरू अहिले बजारमा हेर्दाखेरि भिडभाड पनि कम छ, चहलपहल बजारमा त्यति छैन देखिया छ।
हाम्रो साथ र समर्थन हुनेछ।
नेपाली जनताहरू एउटा त्रासपूर्ण वातावरणमा छ।
मिडियालाई आरोप लगाइरहेछन् केही मान्छेले, होइन, त्यो मिडियालाई जसले आरोप लगायो नि ती मान्छे चाहिँ देशद्रोही नै हुन् वास्तवमा भन्ने हो भने।
उहाँहरूलाई पब्लिकलाई चाहिँ के भन्नुहुन्छ, कसरी सचेतन हुनु?
त्रास फैलायो अरे, यो हुने नै त्रासपूर्ण स्थिति हो यो कोरोना। कोरोनाको मेडिसिन छ अरे, जसले त्यो त्रास फैलायो भनेर आरोप लाउने मान्छेलाई भ्याक्सिन छ अरे,
केही सरकारी व्यक्तिहरू अस्ति नै रिपोर्ट क्लबमै पनि भेट्न भयो,
होइन, भ्याक्सिन छ अरे, भ्याक्सिन छ अरे, नै भ्याक्सिन छ कि छैन?
पाँचवटा अझसम्म पाँचवटा बेडको लागि हामीले उ गरेको छ भनेर प्रेस मिट भएको थियो,
5वटा बेड भ्याक्सिन छ।
त्यो त अहिलेसम्म छैन।
मिडियाले गर्दाखेरि तपाईँको के भएको छ भने ग्यादरिङ नगर, भेटघाट नगर भनेर मिडियाले पोजिटिभ समाचार दिएको छ, यसबाट रोकथाम भएको छ। अझ सक्छौ भने त्रिभुवन विमानस्थल बन्द गर। अब जहाँ जहाँ कोरोना फैलिएका छन् त्यहाँ देशमा रहेका नेपाली नागरिकलाई सुरक्षित रहन गर्नुहोस्।
तर 280 जना त चाइनामा पुग्नुभयो, नजाऊ नजाऊ भन्दा पनि सुन्दरमणि दीक्षितले प्रेस मिटमा बताउनु भएको थियो।
कहिले जानुभएछ? ए उहाँहरू त जान्छन्, कोरोनै खान गएको हुन्, उनीहरूलाई नेपाल आउन नदिनुहोस्।
सुन्दरमणि दीक्षितले भन्नुभएको नजाऊ भन्दा भन्दाखेरि पनि चाइना गए 280 जना सरकारकै मातहतमा।
यदि कोरोना ल्याउनु भएको छ भने पछाडि यदि जानुभएको छ यस्ता काममा अगाडि बढ्नुहोस्। अब मिडियाले यदि यो समाचार बाहिर नगइदिए भए मान्छे आज होली मनाइदिन्थ्यो, भोलि होली छ नि
हो।
आज, नत्र यो आज होलीको दिन हो, आज सडकमा हिँड्न सकिन्थ्यो? सकिँदैन थियो नि, पानीका फोहोर हान्थ्यो। आज सबै मिडियाले गर्दा यो भएको छ। अब त्यही मिडियामाथि दोष लगाइदिने, आफू पनि तयारी नगर्ने। अझ धेरै मान्छे अस्ति पनि देखाएको थिएँ सामाजिक अभियन्ता हुँ भन्ने, समाजका प्रति उनी मिडियालाई औँला लगाइरहेछन्। मिडियालाई पोजिटिभ बाटोतिर जानुहोस्। हो, गलत न्युज दिने मान्छेलाई चाहिँ तपाईँको बन्द गर्नुपर्छ। हेर्नुहोस्, त्यो भैरम चाहिँ फैलाउन पाइँदैन। तर मिडियालाई अझै सशक्त बनाउनुहोस्, किनभने नागरिकलाई चेतना बनाउनुहोस्। म यति भन्छु।